भिडियो गर्न थालिसक्यो तपाईँले।
यसरी चट्ट भिडियो गर्न थालेपछि कतै न कतै घुम्न गएको भनेर महसुस गरिसकेको अवस्था देखिन्छ। तसर्थ मकवानपुर जिल्लाकै मकैया गाउँपालिका अन्तर्गत कुन चाहिँ गढी छ एउटा त्यहीँनिर जाने अवस्था।
Hello guys, welcome back to my another new day, new vlog. स्वागत छ तपाईँलाई अर्को नयाँ भ्लगमा। Madan Shrestha and Manish Pitung सन्डे राइडरमा हुनुहुन्छ। हामी अहिले अम्बासगढी जाँदैछौँ। मकैया गाउँपालिकामा रहेको अम्बासगढी, जुन चाहिँ पिकनिक स्पोट पर्यटक स्थल रहेको छ। मकवानपुर जिल्ला र ललितपुर जिल्लाको सिमाना जाँदैछौँ हामी चाहिँ। अलिकति स्ल्याब हालेर रहेछ है, स्ल्याबै स्ल्याब छ भनेर है।
होइन, ठिकै ठिकै हो यति बाटो है।
यदि यो त मिलाएको नि स्ल्याब हाल्नलाई यो पुरै स्ल्याब हुन्छ अब।
आइपुग्नु लाग्यो अब।
आइपुग्नु लाग्यो अब। आउन आउन चाहिँ लाग्यो, आइपुगिहाल्यो त छैन। फाइनल्ली हामी आइसकेका छौँ अम्बासगढी। यो हो अम्बासगढी।
त्यो माथि चढाउनु, ऊ त्यो माथि रहेछ कि। त्यहाँ माथि पुग्यो भने त
किन नपुग्नु नि?
बाइक जाँदो रहेछ त अनि।
कहाँ जान्छ बाइक?
हेर्नु त्यहाँ रोड देखेन?
जाँदैन। यहाँबाट चढेर जाने, सिँढी चढेर कहाँ बाइक चढेर जानु?
फोटो खिच्नु एक दुईवटा। घाम पनि आइरहेको छ।
यता ललितपुर सम्झी,
फोटो खिच्नु।
यता ललितपुर। फाइनल्ली हामी अम्बासगढीको सिँढी चढ्दैछौँ।
त्यो चाहिँ लगभग 150वटा रहेछ।
आयो थाकिसक्यो।
150।
आयो केही छैन, टिङरिङ त्यो एउटा पानको पात छ। आयो थाक्यो।
नेवारको ससुराली यसरी जाने होइन, यसरी सिटी चढेर जाने होइन तेरो ससुराली।
कहाँ कुन चाहिँ सिँढी चढेर जान्छ? अझ सैलुङको त यो केही पनि होइन यो।
पानकोमा यसरी जानुपर्छ टक्क चाहिँ नि सगुन बोकेर,
अरे बाइकै घर पुगिहाल्छ।
ए बाइक साइक खलीबली गरेर होइन।
सिँढी चाहिँ कसले हाल्छ त?
नेवारले बिउ छर्याउँदै जाने रे त होइन।
रायो मुलाको
रायो मुला जे छ नि छ न, छर्नु नि छ।
थाक्यो। बसौँ एकछिन। हट
सिद्धिसक्यो अनि अब के भयो।
त्यहीँ घर बस्ने, त्यहीँ घर बसौँ त।
यहाँ चाहिँ नेवार बोका किन्ने त काट्ने ठाउँमा बोका किन्ने त
किन किन? हट फाइनली
नभएको बोका के
के नभएको?
चिज नभएको।
हट नल्लै हामी गढी आइसकेका छौँ। यो ही नल रहने ठाउँ। यो बाटो चाहिँ ढलान भएको छैन, मासतिर आएपछि त यसरी हो। ढुङ्गाको चाहिँ मिलाएको छ ढलान चाहिँ। अब 2084को बजेटमा, अब 83-84को बजेटमा पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल। ओहो।
नेवार एउटा फोटो चाहिँ राम्रो आउने थियो अब। त्यहाँ होइन क्या त हेर्दा क्लियर आउँदैन उहाँ आइस। होइन यहाँ बस्ने गर्दा पनि
यो चाहिँ गुम्बा बनिँदैछ।
पल्लो चाहिँ हो, वनको त्यो पल्लो गाउँ छ नि, त्यो गाउँहरू चाहिँ बागमती गाउँपालिका पर्छ।
भने यहाँबाट कहाँबाट छुटिने हो गाउँपालिका? यो यही डाँडाबाट हो कि
तपाईँको यो खोला छ नि, यो डाँडा छ नि, यो डाँडादेखि उता ऊ तल त्यो हरियो निलो त्यो खोला छ नि, त्यहाँ यसो यसो गरेर ऊ त्यो तलको थुम्को हरियो थुम्को छ नि, त्योभन्दा अलिकति माथि आएर यसो यसो कट्ने हो कि, यसो कट्ने।
त्योभन्दा उतापट्टिको?
अनि ऊ त्यो थुम्का जङ्गल जङ्गल छ, अनि यसो ऊ तल जस्तो खोला जस्तो देख्यो नि, त्यो खोला जस्तोमा यस्तो थुम्का त यसो त कट्छ कि, यसो यसो कटेर तपाईँको अनि यसो, अनि यो पुरै बागमती गाउँको पर्छ। तपाईँको सिन्धुली जिल्ला ऊ त्यो त हरियो निको अर्को डाँडा छ देख्नुभयो नि, त्यो चाहिँ सिन्धुली पर्छ। ललितपुर मकवानपुर बागमती चाहिँ ठ्याक्कै यसो कटेर आउँछ बागमती।
चारवटा जिल्ला यहीँ छ यो।
यहीँ छ यो।
सिन्धुली, ललितपुर, काभ्रे, मकवानपुर।
बागमती फेरि त्यो खोला उता सिन्धुली।
खोलाभरि सिन्धुली, फेरि यता आएर काभ्रे, यता आएर तपाईँको फेरि ललितपुर, अनि तपाईँ बागमती यता चाहिँ तपाईँको हाम्रो मकवानपुर जिल्ला।
ललितपुर।
ठ्याक्कै यसो कि ठ्याक्कै खोला छ यहाँ, बागमती छ।
यो थुम्को के हो?
यो तपाईँको यो रातो माटी तल हो, तल्लो जिल्ला।
रातमाटी, ए तल्लो ढाँडे।
यो चाहिँ ढाँडे भन्छ।
यो फाबरबारी कुन भन्नुभयो त?
फारबारी हो यो सिधा
त्यो तल त्यो अलिक बस्तीतिर भएको।
ओ अँ ठ्याक्कै त्यो यस्तो दुइटा ऊ चुरी छ नि, हो त्यही हो।
त्यहाँ अलिअलि देखेको ठाउँ हो।
अनि यो राईगाउँ
राईगाउँ त यता बस्दा देख्दैन यहाँबाट, राईगाउँमा त्यो त्यहीँ हुँदै जाने हो।
अझ यता माझगाउँ पनि उतै होला। ससुरा धेरै टाढो परेछ।
राईगाउँ यहाँबाट अहिले छ्याङ्ग हुँदा देख्थ्यो, अहिले देख्दैन। उसोले देख्दैन।
राईगाउँ त पारी पर्यो, पारी पर्यो।
हजुर पारी पर्दैन।
यहाँको वडा चाहिँ के हो, कुन पार्टीको दाइ?
यता सिन्धुली,
यो काङ्ग्रेसको हो, कमल
काङ्ग्रेसको नाम के हो दाइ?
सिन्धुली, सिन्धुली उता पर यो मकवानपुर भइहाल्यो, अनि उता काभ्रे, ललितपुर गरेर चारवटा जिल्ला यो ठाउँबाट छोइन्छ।
कमला। यो छ नि, यो देखाएको छैन यो होइन, यो सरसफाइ गऱ्यो भने
अब हामी त्यो झन्डा भएको ठाउँमा जाँदैछौँ।
यो
त्यो झन्डा भएको ठाउँमा असली चाहिँ यो हो के, ढुङ्गा मात्रै बिछ्या छ, ढलान भएको छैन कि यही हो बाटो चाहिँ।
त्यो भिडियोमा बोल्नु पर्दैन, चट्ट गर्दै हामी यसै माझमा यो गढीको बारेमा अझ पनि अब सुधार गर्नुपर्ने पक्षहरू
मेन चाहिँ यतापट्टि हो क्या,
देखाउन गइरहेको छु। मेन भनेको यही त हो नि।
झाडी सबै मेन त।
मेन चाहिँ झाडी
यस्तो बवाल फोटो आइरह नि यहाँनिर।
एकदमै खतम त नभने यसलाई अलिकति आरगार गरियो, सरसफाइ गरियो भने एकदमै राम्रो ठाउँ हुनेछ। अलिक गढीहरू
यहाँ केही लेखाएको छैन, खोइ केही छैन त है।
गढी अलिकति जीर्ण अवस्थामा रहेको अवस्था छ, तर नेपाल सेनाले शिर उच्च पार्ने एउटा सैनिक
रुखमा झन्डा हाले भन्न।
यो
नेपाली सैनिक आएर रुखमा झन्डा हालेछ है। जुन त यहीँ छ त है, हेर्न यो जुन।
यता देखा न। अब अर्को भिडियो बनाउँदा एउटा त्यही ट्युबमा सुरु भयो। गढीको बारे भन्दै गर्दाखेरि अनि यहाँनिर चाहिँ केही समय पहिला नेपाल सेनाहरू आइकन जुन प्रकारको एउटा हामीलाई गर्व शिर उच्च पार्ने एउटा काम गरेर जानुभएको छ। अब यहाँनिर विशेष गरी राख्नुपर्ने त फलामको डन्डीमा टक्क लगाएर अलिक उच्च पारेर ट्याक्क लगाएर नेपालको झन्डा अलिक ठुलो उसमा राख्नुपर्ने, तर यति भयो नि जहाँ इच्छा त्यहाँ उपाय जस्तै टक्क राखिदिनु भएको छ। धेरै धेरै हृदयदेखि आभार व्यक्त गर्दछु। विशेष गरी 10 नम्बर जनप्रतिनिधिहरूलाई विशेष गरी यो ठाउँमा विशेष ध्यान आकर्षण गर्न चाहे। ऐतिहासिक ठाउँमा विशेष गरी आफ्नो ध्यान केन्द्रित गरिकन भोलिको दिनमा जितलाई सुनिश्चित पार्नको लागि यो ठाउँमा विशेष गरी बजेट सँगसँगै सरसफाइ सँगसँगै पर्यटकीय स्थल बनाउनलाई हार्दिक अनुरोध गर्दछु।
हामीले सम्झेरै यस्तो
यो चाहिँ एकदमै चिसो स्वच्छ एकदम गर्मीमा मजा लिने ठाउँ रहेछ। एकचोटि भिजिट गर्नु होला, एकचोटि घुम्न आउनु होला। अनि घुम्न आउँदै गर्दा अलिकति सरसफाइ छ भने आउनु होला। यहाँ विशेष गरी सबभन्दा रमाइलो पक्ष तल बाइक चट्ट राखेपछि यहाँ माथिसम्म नै आउँछ। सिटी चढ्न चाहनुहुन्छ भने 200वटा सिटी चट्ट चढेर टक्क आउनु होला। हस्, thank you, धन्यवाद। सुधार गर्नुपर्ने पक्ष सब
फाइनल्ली हामी अब अम्बासगढीबाट हिँडिसक्यौँ। अब झर्दैछौँ, सिँढीहरू झर्दैछौँ। अनि 6 पनि बज्यो लगभग। अब साथीहरू सबजना तलतिर पुगेर यहाँ बाइक पुगिसक्यो, हामी चाहिँ झर्दैछौँ यसरी लाएर यसरी। ओ छिटो न तितुङ सम्धि, यो चाहिँ मेरो सम्धि, बिहे नगरे पनि। ओ सम्धि, त्यो सम्धि सम्धि हुने हो। यस्तो बबाल घाम देखाएको छ नि लाइटले। यो पिकनिक स्पोट यता ललितपुर काभ्रे, यो बकैया ठाकुरको मन्दिर, यो चाहिँ बकैयाको शिर, यो बकैयाको शिर हो। यो बकैया ठाकुर यहाँ छ।
के झर्ने कि के गर्ने त?
झर्ने नि, कस्तो झर्ने नि, झर्ने भयो तपाईँले चिसो।
झरौँ अब, चिसो भइसक्यो।
ल जाउँ त त्यसो भए।
भयो अब यहाँ त खै छैन, उसको पनि छैन रहेछ त।
मेरो त यहाँ क्या त ज्याकेट।
ए अस्ति तरकारी त
कस्तो दामी घाम।
लागौँ।
फाइनल्ली अम्बास गाडीको हाम्रो ब्लग हामी यही नै इन्डिङ गर्दछौँ। अब हामी घर जाँदैछौँ। सो गाइस,
ससुराल जाँदैछौँ।
केतुको ससुराली जाँदैछौँ, झुरझुरे माझगाउँमा गएर हामी अब लोकल कुखुराको भालेको मासु खाएर टक्क लगाएर ससुरालीको अब भनेपछि ज्वाइँको मेजबानीमा पर्नेछौँ। लोकल कुखुरा खाएर तागत निकाल्नेछौँ। जे जहिले भए पनि लोकल कुखुरा खानु चाहियो भनेर त्यसलाई कल गरेको छु भने। So bye bye guys, see you next vlog, bye bye.